58 वर्षको उमेरमा विवाह गर्यो, यसलाई तपाईले उचित मान्नुहुन्छ कि अनुचित मान्नुहुन्छ?
यस्तो अब फोटो सामाजिक सञ्जालमा फ्ल्यास गरेको छ, तपाईँका चाहिँ अघोरी बाबा भनेको छ, अर्काको श्रीमती लिएर आएको छ भन्ने सुन्छु हल्ला बाहिरतिर होइन, त्यो घटनाहरू घटेको छ। उनीहरू आफ्नो परिवार, जो मान्छेले आफ्नो आमा त्याग्छ, बाबा त्याग्छ, सबै चिज त्याग्छ, ऊ भौतिक सुखबाट तपाईँको त्यागेको मान्छे 58 वर्षमा गएर बिहे गरिसकेकोलाई कसरी अघोरी भयो नि त? अघोरीको मिनिङ के हो त? ठिक हुनु पऱ्यो नि त। उहाँको हिजो चाहिँ लाइफ ड्यामेज हुन्छ, अब अहिले उहाँ आफै बिहे गरिदिने, अनि हामीले कुन हिसाबमा त्यो भिडियो, उहाँको भिडियो हेर्ने, उहाँलाई फलो गर्ने मान्छेले के सिक्छ त? त्यो परिवारबाट गाँजा खाएको थियो, खाइन्थ्यो, यता हाँ हुँ हानिन्थ्यो, त्यसको मिनिङ चाहियो क्या। सानो मान्छेले फेरि मन पराउन थाल्यो, फेरि तपाईँको त्यही भेषमा आउने, त्यो होइन क्या। उहाँलाई मलाई एउटा दुखेसो मान्छे भनेको एउटा सिद्धान्त हुन्छ, मान्छेको एउटा सिद्धान्तमा तपाईँलाई सानो कुरा सुनाउन चाहेँ।
हरूदेखि नि सबै होइन, अब यस्तो यसो लभ गर्ने, या साइड हान्ने विभिन्न, अब त्यो त भइ नै हाल्छ नि यङमा 15-16 वर्ष ऊ भद्र सर्ट खाने होइन यहाँ।
ट्रेन्डिङमा आउँछ उहाँ जति, उहाँभन्दा बढी अझ मेरो पनि फ्यान्स फलोवर होला, त्यो मैले घमण्ड गरेर भने होइन सर। उहाँ बन्नुहोस्, चर्चित हुनुहोस्, उहाँलाई मेरो शुभकामना, वैवाहिक जीवन सबैको शुभकामना। तर म के गुरु यो अघोरी बाबै म यो ये हो, यो यहाँ हुँ भनेर भनेपछि तपाईँको चाहिँ त्यो खास कुरा चाहिँ भएन। एउटा मेन जे हो त्योमा आउनु पऱ्यो। पुस्तालाई जो मान्छे एउटा तपाईँको 16 वर्षभन्दा मुनि छ त्यस्ता व्यक्तिलाई यो बिगार्ने एउटा षड्यन्त्र हो। र यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसले हाम्रो समाजमा हाम्रो धर्म,
अब हामीले हेर्दाखेरि चुडेल भन्छ यसलाई, त्यो आफ्नो राङ्गिनी स्वास्नी भयो भने त्यो चुडेल हुन्छ क्या। त्यसको बाई एक मिस्टेकले गर्दा त्यो लोग्ने मान्छेको लाइफ खतम पार्ने।
वर्षको उमेर पुगिसकेको व्यक्तिहरूले विवाह गर्नु हुँदैन भनेर संविधानमा लेखिएको छैन।
होइन, त्यो होइन, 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 यस्तो त मैले 58 वर्ष भएर उहाँले बिहे गर्नु भन्ने छैन। यी प्रश्न छ नि, आज हिजो आज तपाईँको कुलमान घिसिङले अब हाम्रो 2-3 वर्षदेखि तिहार उज्यालो भइरहेको थियो, त्योभन्दा अगाडि बत्ती कहाँ छ भन्दाखेरि थियो, तर सिस्टमभित्र रहेको केही किराहरूले गर्दाखेरि, सिस्टमका ती भाइरसहरूले गर्दाखेरि तपाईँ।
नमस्कार सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग नयाँ एपिसोडमा हामीसँग हुनुहुन्छ युवा ज्योतिषी अर्जुन क्षेत्री हुनुहुन्छ। उहाँसँग केही आपत्तिका विषयहरू छन्, उहाँले दुखेसो पोखिरहनु भएको छ अहिलेको समय समग्रमा भन्यो भने राजनीतिक विषयलाई र नेताहरूको विषयलाई, त्यसै गरेर चाहिँ बाबा अथवा अघोरी बाबा अथवा विभिन्न व्यक्तिहरूलाई चाहिँ उहाँको आपत्ति छ। यो आपत्तिको विषय उहाँको विषयलाई हामी उठाउन चाहन्छौँ। उहाँले व्यक्त गरेका शब्दहरू, आपत्तिहरू के छन्, उहाँमा मनमा लागेका कुराहरू के छन्, यो विषयमा हामी जोड्नेछौँ। अरू विषयहरू पनि उठ्न सक्छ, राजनीतिक विषय पनि उठ्न सक्छ, नेताको कुराहरू उठ्न सक्छ, विकाससँग जोडिएका विषयहरू पनि उठ्न सक्छ, उहाँले व्यक्त गरेका विभिन्न चाहिँ अभिव्यक्तिहरूको विषयमा पनि उठ्न सक्छ। यो विषयमा म जोड्नेछु। आजको लागि मेरो गेस्ट अर्जुन क्षेत्रीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद,
कस्तो हुनुहुन्छ?
एकदम आरामको छ, ठिक छ।
अहिले पछिल्लो क्रममा अघोरी बाबाले 58 वर्षको उमेरमा विवाह गर्यो, यसलाई तपाईले उचित मान्नुहुन्छ कि अनुचित मान्नुहुन्छ?
यस्तो अब धर्मको नाम लिएर धर्मको भेष लगाएर होइन पशुरूपी मानवहरूलाई भन्नु त मेरो केही पनि छैन। अब मैले कति उहाँको फ्यान फलोवरले भन्ला, अरूको रिस, अरूको चर्चामा डाहा गरेको, अरूको रिसमा डाहा गरेको उहाँको व्यक्तिगत जीवन हो भन्नु उहाँले भन्नुहोला, तर यसको उत्तर के हो भने उहाँ एउटा व्यक्ति हुनुहुन्न, एउटा संस्थासँग, एउटा धर्मसँग, एउटा सङ्गठनसँग जोडिएको व्यक्तिले सङ्गठनको इज्जत गरी हेर्नुपर्छ। किनकि म एउटा मेरो परिवारभित्रको व्यक्तिले त मेरो पुरा आमा बुवा हजुरआमाको मैले इज्जत हेर्छु भने उहाँ त एउटा धार्मिक हिन्दू सनातन धर्मको भित्र रहेको एउटा हाम्रो बाबा सन्यासी जोगी ऋषिमुनि हाम्रो लागि त भने देवी देउता जस्तो, त्यस्ता व्यक्तिले मुख छाडेको छ, के के अनेक सनेक बोलेको छ, तपाईँका चाहिँ एउटा बोलीको ठेगान छैन, आइमीहरूसँग अँगाल मारेर फोटो सामाजिक सञ्जालमा फ्ल्यास गरेको छ, तपाईँका चाहिँ अघोरी बाबा भनेको छ, अर्काको श्रीमती लिएर आएको छ भन्ने सुन्छु हल्ला बाहिरतिर होइन, त्यो घटनाहरू घटेको छ। तपाईँको 58 वर्षमा वैवाहिक जीवन, यो भनेको सरासर धर्म विपरीत छ। तपाईँको धर्मको विपरीत मूल्य मान्यता अनुसार विपरीत दिएर उहाँले जुन कामहरू गरिरहनु भएको छ त्यसलाई भगवान् परमेश्वर परमपिताले पनि हेर्नु भएको छ होला, हेर्नु भएको छ भगवान्ले, म यही भन्छु। तर यस्तो खालको नीच काम धर्ममा लागेको मान्छेले गर्दैन र धर्ममा लागेको व्यक्तिको तपाईँ इन्टरभ्यू लिनुहोस्, बोलिनुहोस्, सफ्ट हुन्छ, राम्रो हुन्छ, आदरणीय होइन, बोल्ने कुरा बोल्छन् उनीहरू। तर यस्तो मुख छाड्ने, त तपाईँको चाहिँ दुनियाँ गर्ने, तपाईँको दुनियाँ रक्सी डाँडकै विज्ञापन गर्दै हिँड्ने मैले त्यो चाहिँ देखिनँ। उहाँलाई म के भन्छु भने दुई छाक खाना गाह्रो भयो भन्दैमा काम पाइएन भन्दैमा जोगी बन्ने, फेरि चर्चा भयो, पाँचजना मान्छेले फेरि मन पराउन थाल्यो, फेरि तपाईँको त्यही भेषमा आउने, त्यो होइन क्या। उहाँलाई मलाई एउटा दुखेसो मान्छे भनेको एउटा सिद्धान्त हुन्छ, मान्छेको एउटा सिद्धान्तमा तपाईँलाई सानो कुरा सुनाउन चाहेँ, यो सानो हजुरको कुरा सुनाउन चाहन्छु र म तपाईँसँग अलि अगाडि कुरा गर्छु। उहाँको एउटा सानो मैले एउटा क्लिप तपाईँहरूसँग यदि सुनाउनु मिल्छ भने है, मैले त्यो सुनाउनु म चाहन्छु। एउटा व्यक्तिको बोलीमा कुन किसिमको चिज हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ छ र त्यो मान्यतालाई म एकदम मान्ने व्यक्तित्व पनि भएको कारणले तपाईँलाई म त्यो देखाउन चाहन्छु है त।
अब 58 हुनुभयो होइन, 20 वर्षको उमेरदेखि बाबा बन्नु भएको थियो, त्योभन्दा अघि त बाबा बन्नु भएको थिएन। लभ सबको केही चक्कर थियो तपाईँको?
ए लभ सब भनेको यस्तै हो, तरुनीहरूदेखि नि सबै होइन। अब यस्तो यसो लभ गर्ने, या साइड हान्ने विभिन्न, अब त्यो त भइ नै हाल्छ नि। यङमा 15-16 वर्ष ऊ भद्र सर्ट खाने होइन, यहाँ दिने उहाँ दिने, त्यो त अब जहाँ पनि भइहाल्छ नि।
यसको मिनिङ के त? उहाँ दिने, यहाँ दिने, त्यो गरिदिने, एउटा बाबाजीको बोली त्यो हुन्छ। उहाँले धर्म सम्बन्धी कुरा गर्न सक्नुहुन्छ, उहाँले तपाईँको वेश सम्बन्धी कुरा गर्न सक्नुहुन्छ। अब सब भयो ज्ञान बाँड्यो नि त। उहाँ दिने त एउटा युवा पुस्तालाई जो मान्छे एउटा तपाईँको 16 वर्षभन्दा मुनि छ त्यस्ता व्यक्तिलाई यो बिगार्ने एउटा षड्यन्त्र हो। र यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसले हाम्रो समाजमा, हाम्रो धर्ममा र हाम्रो समाजका व्यक्तिमा धेरै असर पार्छ। र अर्को सानो कुरा हजुर सुनाउन चाहन्छु।
अनि चाहिँ खराब रहेछ। अनि मैले यसो हेरेँ, ल यो पतुर्नी काम नलाग्ने रहेछ, योबाट साइड लागिहाल्नुपर्छ, नत्र लाइफ ड्यामेज बनाउँछ यसले त होइन। यो त अब हुँदाखेरि त ह्या ग्याब्लिन भन्छ, अब हामीले हेर्दाखेरि चुडेल भन्छ यसलाई। त्यो आफ्नो अर्धाङ्गिनी स्वास्नी भयो भने त्यो चुडेल हुन्छ क्या, त्यसको बाई एक मिस्टेकले गर्दा त्यो लोग्ने मान्छेको लाइफ खतम पारिदिन्छ।
अनि यो तपाईँको लभको सुरुवात चाहिँ कसरी भएको थियो अलिकति?
अनि तपाईँको जो व्यक्तिले नारीलाई चुडेल, चुडेल शब्द भनेको के हो? लाइफ ड्यामेज गर्छ भनेको छ होइन। उहाँले अरूलाई चाहिँ बिहे नगर, तैँले तपाईँको श्रीमतीले तपाईँको चाहिँ बिगार्छ भन्ने, अनि उहाँ आफै 58 वर्षमा बिहे गरेपछि हामीले उहाँलाई कुन रूपमा लिने? उहाँमा यथार्थ छैन। यथार्थ जोसँग ऊ हुन्छ ऊ अडिग हुन्छ। उहाँ बाबाजी नै मात्र उहाँको बाबाजीको भेष हो। र म सम्पूर्ण मिडियालाई के आग्रह गर्छु भने उहाँलाई अघोर बाबा भनेर सम्बोधन नगरियोस्, त्यो हाम्रो धर्मको विपरीत हो, धर्मलाई छुरा हानेको र उहाँलाई पनि हामी सजाय दिन सक्छौँ र कानुन कटघरामा हामी उभिन्छौँ। नभए हामीले धर्म सम्बन्धी नियममा कोही केही नीति नियम छ त्यो अनुसार उहाँले सजाय भोग्न बाध्य हुनुपर्छ।
अब सन्यासीले चाहिँ विवाह गर्न पाइन्छ कि पाइँदैन, कानुनमा के छ?
मात्र होइन, तपाईँको सन्यासी जोगीले विवाह अहिलेसम्म गर्दा पनि गरेर गर्ने पनि होइन। पहिला हामीले सन्यासी जोगी र बाबाको अर्थ बुझ्नुपर्छ के हो त। जब एउटा मान्छे भौतिक सुखबाट पूर्ण रूपमा अगाइसकेपछि, भौतिक सुख उसले पूर्ण रूपमा आफ्नो परिवार, जो मान्छेले आफ्नो आमा त्याग्छ, बाबा त्याग्छ, सबै चिज त्याग्छ, ऊ भौतिक सुखबाट तपाईँको त्यागेको मान्छे 58 वर्षमा गएर बिहे गरिसकेकोलाई कसरी अघोरी भयो नि त? अघोरीको मिनिङ के हो त? उहाँले अघोरी हुनुभन्दा अगाडि अघोरीको मिनिङ त बुझ्नु पऱ्यो नि त। मैले कुनै पनि चिज गर्नुभन्दा अगाडि म त्यो थाहा हुनु पऱ्यो के हो भनेर क्या। उहाँले सोध्नु होला म मात्रै छु, उहाँले त पुरा सारा बाबाजीहरूको बदनाम गर्नुभयो नि त। उहाँसँग त्यो अधिकार छैन क्या। होला उहाँको
अब तपाईँको भनाइ चाहिँ अब अघोरी विवाह गरिसकेपछि अब अघोरी चाहिँ त्याग्नु पर्यो।
रहेन उहाँले अघोरी पनि त्याग्नु पऱ्यो र जुन उहाँले जुन तपाईँको चाहिँ बदनाम, जुन धर्मलाई बदनाम गर्नुभएको छ, जुन उहाँले तपाईँको धर्मको खोल र जुन कुपाप र अपराध कुकर्म गर्नुभएको छ त्यसको उहाँले सजाय भोग्नुपर्छ। मेरो नियम यति हो। यदि सरकारले आज भिटेनलाई सजाय, मैले भन्ने सुने, भिटेनलाई सजाय पायो, हिजो तपाईँको दुर्गेशलाई एउटा सानो शब्दमा त्यो सजाय पायो भने उहाँलाई पनि सजाय हुनुपर्छ। उहाँले त एउटा नेपाल भनेको एउटा सांस्कृतिक देश हो, सांस्कृतिक मूल्य मान्यताको देशमा त्यो किसिमको एउटा बाबाजीले हरकत देखाएपछि उसलाई सजाय नदिने, उसले तपाईँको मिडियामा जे पाए पनि त्यो बोल्न मिल्ने, कहिले तपाईँको ह्या ऊ भनेको छ, तपाईँ एउटा बाबाजीको लिमिटमा बसेर बोल्नु पऱ्यो नि त। उहाँले बोल्दाखेरि त एउटा सन्यासी भनेपछि एउटा गुरु, म एउटा तपाईँको चाहिँ विज्ञान विज्ञ एउटा साइन्टिस्टसँग इन्टरभ्यू लिएको पछि उसलाई मैले धर्मको बारेमा सोद्धा उसले एन्सर दिन सक्दैन क्या, उसले साइन्टिस्टकै दिनु पऱ्यो। तर ऊ साइन्टिस्टभन्दा बाहिर फिल्डमा जानु छ भने त त्यसलाई भन्नु के छ र?
भनेपछि बाबाजीलाई प्रहरी प्रशासनले कारवाही गर्नु पर्यो, तपाईँको अभिव्यक्ति यही हो।
गर्नु पऱ्यो, त्यो एकदम गर्नु पऱ्यो। उहाँले मेरो विषयमा पनि बोल्नु भएको थियो होइन, म उहाँ मेरो शत्रु भएर होइन, यदि मेरो उहाँ शत्रु हुनुहुन्थ्यो भने म उहाँको धेरै चर्चा थियो, म बिच नै बोल्न सक्थेँ। मात्र उहाँले जुन अहिले उहाँको त्यो मैले जुन भिडियोको पहिला कुरा सुनेको थिएँ त्यो भिडियोलाई सुन्छु। मान्छेमा त एउटा यथार्थवादी हुन्छ नि त, एउटा कुरा मान्छे त अडिग हुनु पऱ्यो नि त। उहाँको हिजो चाहिँ लाइफ ड्यामेज हुन्छ, अब अहिले उहाँ आफै बे गरिदिने, अनि हामीले कुन हिसाबमा त्यो भिडियो, उहाँको भिडियो हेर्ने, उहाँलाई फलो गर्ने मान्छेले के सिक्छ त? त्यो परिवारबाट गाँजा खाएको थियो, खाइन्थ्यो, यता हाँ हुँ हानिन्थ्यो, त्यसको मिनिङ चाहियो क्या।
त्यसो भए त अघोरी बाबालाई जति पनि मानिसहरूले फलोअप गरिरहेछन्, उनको भिडियो बारम्बार हेरिरहेछन्, त्यो कारण चाहिँ के हो त?
अनि त्यस्तो यो भेडाको म्या गर्दाखेरि भेडाको बथान भेडासँगै हुन्छ। अब त्यो भनेको भेडाहरूको अहिलेको यो अवस्थालाई तपाईँलाई रमाइलो लाग्छ। भिडियोमा किन तपाईँको त्यस्तो कुरा भिडियोमा किन तपाईँको चाहिँ लाइक त लाखौँ लाख लागेको छ। त्यो कसरी भन्दाखेरि उनीहरूले त्यही मुख छाडेको, मुख हानेको, हाँ हुँ यहाँ गरेर मनपर्छ, त्यसरी हामी पनि हिट हुने, हामी पनि तपाईँको चाहिँ जे पनि गर्न सक्छौँ क्या, त्यो चाहिँ हामीलाई हिट हुनु छैन सबै।
अब भिटेनको कुराकानी गर्ने हो भने युवा पङ्क्ति, टिनेज लेभलका व्यक्तिहरू एकदमै चाहिँ फ्यान छन्।
अहिले उहाँको पनि टिनेज के हो, कुनै ठुलो व्यक्तिले, कुनै त एउटा सभ्य व्यक्तिले, जिम्मेवारी पाएको व्यक्तिले, एउटा तपाईँको म्याच्योर्ड व्यक्तिले उहाँलाई मन पराउँदैन। म सिधै भनिदिन्छु, सत्य नै बोलिदिन्छु। तर होला लफाङ्गा केटाहरू नेपालमा तपाईँको बढी क्रेज युवा पुस्ताकै छ, युङहरूले यहाँ उ गरेको भएर मन पराएको, टिकटकमा भिडियो भाइरल भयो, टिकटकबाट मन पराउनु भयो होला। तर उहाँको सिद्धान्त विपरीत छ। कहिले आइएमएसकोसँग अङ्गल मारेको फोटो हालेको छ, एउटा हुन्छ नि त, एउटा गुरुजी त एउटा बस्नु पऱ्यो नि त। हामी पनि त यो फिल्डमा लागेका छौँ, हामी पनि गरिरहेका छौँ, हामी पनि क्लबमा गएर तपाईँको नाच्दै गएको होला, मुख छाड्दै हामीले कहीँ हिँडेका छैनौँ। उहाँको एउटा बोल्ने तरिका छ कि सिस्टमेटिकली हिसाबमा बोल्नु पऱ्यो, सिस्टम वाइज बोल्नु पऱ्यो। एउटा उहाँ भनेको तपाईँको चाहिँ पब्लिक फिगर त भइसक्नु भएपछि त उहाँले त सबैलाई समेटेर बोल्ने हो नि त। ह्याँ हुँ गरेर चाहिँ गाँजा हानिदियो यो हो त्यो पाराले उहाँले बोल्न हुँदैन। र मात्र मैले एउटा लेटेस्ट इन्टरभ्यू हेरेको थिएँ, उहाँले त के पनि भन्नु भन्दाखेरि जसले मेरो विरोध गरे उसको मैले आमा ल्याएको छोरी ल्याएको भन्ने त होइन नि त। एउटा कुरा मैले सुने तर अघोरीजीले अरूको श्रीमती बिहे गर्नुभयो, त्यहाँ पनि एउटा दागको लाग्दो कुरो छ, किनकि एउटा सन्यासी मान्छेले त ठिक छ बिगाएर बिहे त गर्यो, एउटा कुमारी केटीसँग गर्न सक्थ्यो नि त, बिहे गर्यो, उहाँसँग सम्बन्ध पनि थियो अरे, उहाँको यो पनि थियो अरे। अब त्यो अनुसारमा त उहाँको त कहिले महिला काण्ड भनेर 4 महिना अगाडि महिला काण्ड भनेर भिडियो आउँछ, कहिले बाबाजीका यस्ता हरकत अठाउन गए चोर्न गए भनेर भिडियो आउँछ, भनेपछि उहाँको त नियतै खराब छ देखियो नि। जो मान्छेको नियतै खराब छ उसलाई कसरी राम्रो भन्ने त?
अब तपाईँले जसरी चाहिँ अघोरी बाबाको विरोध गरिरहनु भएको छ, रिसेन्टली अघोरी बाबा एकदमै चर्चामा हुनुहुन्छ, त्यो चर्चा देखेर तपाईँलाई जेलस भएको त होइन?
सर त्यस्तै कुरा मेरो पनि चर्चा धेरै छ, मेरो पनि भिडियो ट्रेन्डिङमा आउँछ, उहाँ जति उहाँभन्दा बढी अझ मेरो पनि फ्यान्स फलोवर होला, त्यो मैले घमण्ड गरेर भने होइन सर। उहाँ बन्नुहोस्, चर्चित हुनुहोस्, उहाँलाई मेरो शुभकामना, वैवाहिक जीवन सबैको शुभकामना, तर सबै भएर आउनुहोस्। सामाजिक यो समुद्र हो, सामाजिक सञ्जालमा आइसकेपछि एउटा समुद्रमा हुनुहुन्छ, एउटा पृथ्वी अर्थभरि हुनुहुन्छ, त्यो एउटा सबै भाषा बोल्नुहोस्, सबै गुरुजीको ठाउँमा गएर बस्नुहोस्, मुखमा जे आयो त्यही नबोल्नुहोस्, हरेक कुरा सोचेर गर्नुहोस्, हरेक कुरा विचार गरेर गर्नुहोस् मात्रै मैले भन्नु खोजेको उहाँलाई।
ओके, तपाईँले पनि त चाहिँ भूकम्प आउँछ, विभिन्न चाहिँ मानिसहरूलाई चाहिँ विभिन्न चाहिँ तरिकाले चाहिँ एउटा डर त्रास फैलाएको त तपाईँले पनि थियो नि त, होइन र?
होइन, यस्तो अब त्यो मैले उहाँको विषय र मेरो विषय मिल्दैन, मैले मुख छाडेको होइन, मैले त दुनियाँलाई नराम्रो कुरा सिकाएको होइन। मेरो पार्टनमा के भने एक त मैले भूकम्पको विषयबारे बोलेको हो है, र त्यो विषय भएको पनि छ, पुगेको पनि हो, तर मिडियाको त्यहाँ ठुलो कमजोरी छ क्या। उहाँले मिडियाले गर्दा तपाईँको प्लस पोइन्ट गरेर मेन हेडलाइन तपाईँको त्यही बनाइदिने, तपाईँको फ्ल्यासब्याक तपाईँको त्यो दिएपछि मैले त्यहाँ भनेको छु, तपाईँ त्यस्तो मैले एउटा सम्भावना देखिरहेको छु, प्रोबाबिलिटी देखिरहेको छु, पश्चिमका क्षेत्रका मान्छेहरू होसियार भएर दुई हात जोडेर होसियार, त्यहाँ उहाँलाई त मैले सावधानी अपनाउनु भनेको हो नि त। उहाँ त्यो भने नि उहाँले त अर्कै सिकाइरहनु भएको छ नि त, केही नेगेटिभ कुरा दिइरहनु भएको छ, नेगेटिभिटीबाट उहाँ चर्चामा आइरहनु भएको छ भने त त्यो कुरा त हामीले इग्नोर गर्न सक्नु पऱ्यो। हाम्रो नेपाली सोसाइटी हो, हामी नेपाली कसरी चिन्नु विषय भन्दाखेरि संस्कृतिको रूपमा, धर्मले, हाम्रो व्यवहारले चिनायो नि त। उहाँको त्यो किसिमको व्यवहारले त मान्छेले एउटा हेर्दाखेरि हामीलाई के, हामीमाथि के इम्प्याक्ट पर्छ, एउटाले बिरायो शाखाले पिरायो भन्ने नहोस् भन्ने मात्रै कुरा हो।
ओके, भनेपछि अघोरी बाबाले सामाजिक सहिष्णुतालाई बिगारे, सत्य हो?
त्यो बिगार्नु भएको एकदम प्रष्टै छ।
उहाँलाई चाहिँ कारबाहीको दायरा चाहिँ के हुनुपर्छ, तपाईँको भनाइ के छ?
होइन, मेरो अनुसार हो भने अब धेरैले उहाँको विरोध गरिरहनु भएको छ होइन, समर्थन गर्ने पनि 25% होला, तर 75% उहाँको विरोध गर्नेमै हुनुहुन्छ। त्यही भएर एउटा बाबाजी, एउटा सन्यासी, एउटा योगीको अर्थ नबुझिकन जानु भएन। मैले दुई साग खाना गाह्रो हुने जेलसम्म चाहिँ म यो बन्ने त्यो बन्ने भनेर जाने, अनि तपाईँका चाहिँ अब अलिअलि चर्चामा आएपछि फेरि फ्ल्याटै छोडिदिने, खेलाउना होइन, धर्म त कसैको खेलाउना होइन नि त। यो त करोडौँ वर्ष अगाडि सन्यासी महाराजजी योगी तपाईँको चाहिँ ऋषिहरूले तपाईँको त्याग गरेर परित्याग गरेर ल्याएको चिजलाई एउटा मान्छेले बिगार्न खोज्छ भने त हामी चुपचाप बस्दैनौँ। हामी यही फिल्डको मान्छे हो, यही क्षेत्रको मान्छे हो, हामी पनि त एउटा स्वतन्त्र, उहाँ चाहिँ एउटा स्वतन्त्र मान्छे हो नि त। कि उहाँले म स्वतन्त्र व्यक्तित्व र मानव मात्रै बनाए भए जे पनि गर्न मिल्थ्यो उहाँले मानिस भए। अब म यो धर्मकै गुरु, यो अघोरी बाबै, म यो ये हो, यो यहाँ हुँ भनेर भनेपछि तपाईँको चाहिँ त्यो खास कुरा चाहिँ भएन। एउटा मेन जे हो त्योमा आउनु पऱ्यो। ऱ्याप हो नि ऱ्याप गाउनुहोस्, गायक भनेर आउनुहोस् न, नाच्नुहोस्, नाङ्गे नाच्नुहोस्, हामीलाई मतलब भएन त्यो कुरा। त धर्मगुरु भनेर आइसकेपछि त हाम्रो पनि नाम जोडिन्छ, ए हेर न त्यो धर्मगुरु। मलाई आज मेरो साथीहरूले भन्नुहुन्छ ए तिमीहरू गुरुजीहरू त्यस्तो छ भनेर भनिदिन्छ है। अब हामीले त एन्सर के दिने त? त्यो त मलाई मात्रै धेरै गुरुजीहरू, धेरै महाराजजीहरूलाई त परिरहेको होला प्रभाव। ए एउटाले पिरायो शाखालाई पिराउँछ। हिजो तपाईँको झापा र स्याङ्जा एउटा मान्छेले गल्ती गर्यो, आज झापाले पुरै बदनाम, स्याङ्जाले पुरै बदनाम, पुरै स्याङ्जाले आएर बदनाम त गरे होइन नि। अनि एउटाले गर्दा बिगार्छ। त्यही भएर हामी उहाँ मात्र सजायमा ल्याउनुपर्छ, कानुन कटारमा उभ्याउनुपर्छ। मेरो अभियान हो त पनि उहाँ सुध्रियोस्, उहाँको सुध्रिनुहोस् र उहाँ एउटा ठाउँमा लिमिटमा बसेर आफू के हो आफूलाई चिनेर बाहिर आउनुहोस् मात्रै भन्नु खोजेँ मैले।
ओके, अघोरी बाबा चाहिँ के हुनुपर्थ्यो, के भयो?
होइन, म त अब त्यो जान्दिनँ। अब उहाँले उहाँको अनुसारले 58 वर्ष हुनुभयो, 20 वर्षदेखि उहाँको यो यात्रा सुरु भयो भन्नुहुन्छ उहाँ, होइन उहाँ भन्नुहुन्छ, म त थाहा छैन।
त्यसो भए चाहिँ 58 वर्षको उमेर पुगिसकेको व्यक्तिहरूले विवाह गर्नु हुँदैन भनेर संविधानमा लेखिएको छैन।
होइन त्यो होइन, होइन होइन होइन, यस्तो त मैले 58 वर्ष भएर उहाँले बिहे गर्नु भन्ने छैन। तपाईँ 60 वर्ष बिहे गर्नुहोस्, त तपाईँसँग सरकार भएन नि त। तपाईँ एउटा विषयसँग जोडेर आइसकेपछि होइन, म एउटा मन्त्रालयमा काम गर्छु, मन्त्रालयको एउटा स्टाफलाई तपाईँको नराम्रो काम गर्दा मन्त्रालय पुरैलाई तपाईँको बदनाम हुन्छ नि त। भनेपछि उहाँ धर्मसँग जोडिनु भएको छ। एउटा बाबाजी, योगी, सन्यासी त एउटा उहाँले त तपाईँको उपनाम, एउटा गुरुको नाम त प्राप्त गर्नुभएको छ नि। त्यो नामलाई उहाँले बदनाम गर्नु भने त्यो नाम बदनाम हुनुको अर्थ हामी चाहिँ बदनाम हुनु हो नि त। तर उहाँले त्यो चिज त्याग हटाउनु पऱ्यो। म स्वतन्त्र मान्छे, जे पनि गर्छु, आउको जे गरे पनि हुन्छ मैले भने उहाँ जुन हिसाबबाट अगाडि बढ्दा पनि हुन्छ। तर एउटा कुनै सङ्गठनभित्र रहेर, एउटा धार्मिक पेसाभित्र रहेर एउटा तपाईँको सार्वभौमिकता छ, तर त्यो सार्वभौमिकता भन्नुको अर्थ यो होइन कि म नाङ्गे बाटोमा हिँड्नु, त्यो मेरो कुरा होइन। यसले के इम्प्याक्ट दिन्छ, के असर पार्छ भन्ने कुरा मेन हो। तर मैले उहाँको मेरो सुझाव र सल्लाह यति मात्रै हो, गर्नुहोस्, विकृतिलाई नभित्राउनुहोस्। समाज हिन्दू समाजको राष्ट्र हो, या तपाईँको चाहिँ हामी एउटा धार्मिक राष्ट्र हो, यो संस्कृतिको राष्ट्र हो, यसलाई यसरी नबिगारौँ मात्रै भन्नु खोजेको।
ओके, भनेपछि अघोरी बाबाले समाज बिगार्यो, महिला लक्षित विभिन्न चाहिँ हरकतहरू गरियो, स्पष्ट हो।
एकदम स्पष्ट त म त फोटै छ, म देखाइदिन्छु तपाईँलाई, फोटो हेर्नु न कि त्यो कुरा हो कि होइन। म त बिना प्रमाण त हामीले बोल्ने कुरै आउँदैन हजुर। आज मान्छेको जीवन छ, देशमा संविधान छ, बलियो कानुन छ।
अब संविधान छ, पत्रमा मात्रै छ, लिखितमा मात्रै छ, कार्यान्वयन छैन। न नेताले चाहिँ कार्यान्वयन गरेको छ, न चाहिँ जनताले कार्यान्वयन गरेको छ। यो त सत्य हो नि, मान्नुहुन्छ?
अब म त्यसलाई तपाईँले भन्नुभएको विषय एकदम सही हो होइन, तर पछिल्लो समयमा सरकारले केसम्म मैले काम गरे जस्तो मलाई लाग्छ है होइन।
के काम गर्यो सरकारले पछिल्लो क्रममा?
अब होइन यस्तो हो सर, अब यो सरकार पक्षको त्यति धेरै कुराहरू होइन, मसँग त्यति त नलेज छैन, मैले त बोल्ने पनि मेरो मिल्दैन, किनकि म कुनै मन्त्री कुनै पार्टीको व्यक्तित्व भएको मैले बोल्थेँ होइन।
के चाहिँ राम्रो काम गर्यो भन्नुहोस् मलाई। होइन, पार्टीको व्यक्ति र मन्त्रीले मात्रै बोल्ने होइन, जनता बोल्ने बेला भयो नि सर।
म जनता बोल्ने बेलामा मैले बोलेको छु, नराम्रो कुराको मैले विरोध खुलेर पनि गरेको छु, राम्रो कुराको प्रशंसा पनि मैले खुलेर गरेको छु। मात्र देशको केही सिस्टम खराब छ, केही सिस्टमका व्यक्तित्वहरूले गलत गरेको कारणले गर्दा तपाईँको आज गर्यो, अब हिजो आज यी प्रश्न छ नि, आज हिजो आज तपाईँको कुलमान घिसिङले अब हाम्रो 2-3 वर्षदेखि तिहार उज्यालो भइरहेको थियो, त्योभन्दा अगाडि बत्ती कहाँ छ भन्दाखेरि थियो, तर सिस्टमभित्र रहेको केही किराहरूले गर्दाखेरि, सिस्टमका ती भाइरसहरूले गर्दाखेरि तपाईँको सिस्टमलाई ब्लक भएको थियो, त्यो कारणबाट त्यो हुनसक्छ, त्यसलाई म म्यानर मान्दिनँ होइन। तर देशमा त्यस्तो चाहे जस्तो संविधान त छैन, त्यो पनि गलतलाई सही त हुनु पऱ्यो नि त, गल्तीलाई गलत सही र सही त भनिदिनु पऱ्यो नि, यति मात्रै मेरो कुरा हो।
देश विकास हुनलाई संविधानै महत्त्वपूर्ण हो र होइन नि?
यस्तो हो, अब तपाईँको चाहिँ मैले अब देश विकासलाई संविधानै चाहिन्छ, सार्वभौमतै चाहिन्छ, तपाईँको चाहिँ हामी सबै स्वतन्त्र भएरै अगाडि बढ्नुपर्छ, एउटा बन्धनमै बाँधिनुपर्छ जस्तो मलाई लाग्दैन। हरेक राष्ट्रले उन्नति प्रगति गरेको छ।
गरेको छ, संविधान नभएको देशहरूले पनि प्रगति गरेको छ।
आज तपाईँको चाहिँ सिङ्गापुरले पनि 101 वर्षमा आज विश्वको एउटा स्वाभिमान बन्ने देश आयो। तपाईँको हेर्नुहोस् कतारमा हिजो तपाईँको पानी नभएको देशमा आज तपाईँको चाहिँ शेखहरूले तपाईँको कहाँबाट कहाँ कतारलाई पुऱ्याइसक्यो। एउटा भिजनरी आइडिया हुनु पऱ्यो, एउटा बिजनेस माइन्ड हुनु पऱ्यो, एउटा तपाईँको ट्रेकिङ आइडिया हुनु पऱ्यो होइन। मैले तपाईँको एउटा भिजिट 20 नेपालको प्रोग्राम चलाउनमा देश समृद्धिमय हुने होइन, त देशलाई वर्ल्डले कसरी हेर्छ भने त्यो कुरामा हामीले इन्भेस्टमेन्ट गरेर लगानी गर्न सक्नु पऱ्यो, त्यो अनुसारको प्रविधि, त्यो अनुसारको विकास हामीले देशलाई भित्राउन सक्नु पऱ्यो। अब त्यो देशमा हाम्रो देशमा त्यो कुरा भएन, गफमा त धेरै भयो, म यो गरिदिन्छु यहाँ गरिदिन्छु यो सब कुरा भन्ने मन्त्रीज्यूहरू नेताज्यूहरूले त्यो प्रतिबद्धता मात्रै गर्नुभयो, तर काम गरिदिनु भएन। यहाँ भनेको सिस्टम खराब छ, सिस्टम तपाईँको सिस्टम खराब पनि छ र सिस्टम चलाउने मान्छे पनि खराब छ। त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति केही चाहेर पनि नभएको हो कि केही कुरा गर्न नखोजेको हो जस्तो मलाई लाग्छ, अरू त केही पनि होइन।
ओके, सिस्टम पनि खराब छ, सिस्टम बनाउने मान्छे पनि छैनन् यो नेपालमा, होइन?
छैन। अब मैले हजुरको अघोरी बाबासँग ठ्याक्कै जोडिहालेँ। अरे तपाईँ यो फोटोलाई जुम गर्न मिल्छ भने यो यहाँ के हरकत भएको छ तपाईँ आफैले मजाले हेर्न सक्नुहुन्छ। एउटा योगी मान्छे, संसार सुख त्यागेको मान्छेले यो हरकत गर्छ, यसको मिनिङ हामीले के बुझ्ने त यो समाजमा?
यो हरकतमा दोषी अघोरी मात्रै हो कि ती देखिएका लड्कीहरू, केटीहरू पनि हो, महिलाहरू पनि हो?
एउटा म हजुर भन्छु, त्यो गल्ती त को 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 त्यो म भन्न सक्दिनँ, तर उहाँले पनि त्यो गल्ती केटीले मात्रै चाहेर हुँदैन नि त। जबसम्म दुईजना जबसम्म मिल्दैन तब एकजना चाहेर त हुँदैन। तर उहाँ त एउटा धर्म बुझेको मान्छे, धर्मको प्याटर्नमा हिँड्ने मान्छेले त होइन सावधानी हुनुपर्छ, यस्तो कुरा गर्नुहुन्न है। उहाँ मेरो भक्त भने त्यो हिसाब भन्छ नि, नाचेको छ, अठ्याएको छ, यो गरेको छ, यहाँ हो, म त्यो खालको मैले त्यही भएर उहाँको विरोध गर्नु खोजेको, अरू केही पनि होइन। मात्र उहाँ सबै भएर अगाडि बढ्नु पनि उहाँको भविष्य राम्रो होस्, उहाँ सफलताले शिखर चुम्नुहोस्, म यही नै भन्छु। र बाँकी अब हजुरले देशको कुरा गर्नुभयो, जबसम्म सिस्टम र सिस्टम चलाउने मान्छे बदलिँदैन तबसम्म देश विकास छैन।
सिस्टम विकास हुनका लागि नेपाली जनताले अझै पनि त्याग परित्याग गर्नुपर्ने अवस्था आउन सक्छ।
होइन, मैले बारम्बार भनेको होइन, 2080 सालभन्दा अगाडि नेपालमा त्यस्तो किसिमको विकास हुँदैन, किनकि यो राष्ट्र पनि एउटा पिण्डमा पर्छ, पिण्डीय शक्ति, पिण्डीय प्रभाव, पिण्डीय ग्रहगतिको अवस्थाहरू सबै राष्ट्रको लागि छन्। कुनै राष्ट्रले चाँडो प्रगति गर्नु पनि केही राशिका, ती तपाईँका चाहिँ गणका, ती तपाईँका चाहिँ नक्षत्रका प्रभावहरू नै हुन्। त्यही भएर देशको समृद्धि विकास छ। 80 सालपछि देश यस्तो तपाईँको दौरानमा यस्तो तपाईँको चाहिँ तेजमा राष्ट्र अगाडि बढ्छ। मैले बारम्बार भनेको छु, 2080देखि लिएर 90 सालभित्र नेपाल एसियामै एउटा टप राष्ट्रमा चिनिन्छ र 80देखि लिएर तपाईँको चाहिँ 80देखि 90 भएको, 90देखि लिएर तपाईँ 81 सालभित्र नेपाल तपाईँको चाहिँ मैले वर्ल्डमै एउटा चर्चित, वर्ल्डमै तपाईँको चाहिँ एउटा राम्रो देश बन्छ र नेपालीहरू तपाईँको शेखहरूभन्दा पनि धनी पनि हुन्छ, मैले भनिसकेको छु। भविष्यमा मैले बारम्बार गरि पनि रहेको हो।
अब विकासको सिस्टम जसरी विकास गर्नका लागि सिस्टम बनाउनुपर्छ नि, त्यो सिस्टमै बनाएको छैन, त्यो सूत्र नै अहिलेसम्म नेपाल सरकारले फेलै पारेको छैन, कसरी बन्छ?
अब यस्तो क्या, अब तपाईँको सिस्टम जब हुन्छ नि, तपाईँलाई लाग्थ्यो हिजो तपाईँले त्यो कुलमान घिसिङज्यूले बत्ती विद्युत ल्याउनुभन्दा अगाडि लाग्थ्यो अब हामी जिन्दगी अन्धकारमा जान्छ, तर आयो नि। चेन्ज भनेको तपाईँको कुरा त्यो समय लाग्दैन क्या, चेन्ज गर्न तपाईँ सेकेन्डमा हुन्छ। आज एउटा मान्छे राम्रो, तपाईँले एउटा राम्रो डाक्टरसँग तपाईँ ट्रिटमेन्ट गराउनु भयो भने तत्काल तपाईँ निको हुन सक्छ, तर नराम्रोसँग जानुभयो भने नि त वर्ष पनि निको हुन सक्छ। त्यो भनेको जब एउटा भिजनरी मान्छे आउँछ, जब टाइम आउँछ, जब एउटा राम्रो खालको मान्छेको हातमा हुन्छ, सब चिज सेटलमेन्टमा बन्छ भने बन्नको टाइम लाग्दैन, रात रात बन्छ देश, ठुलो कुरा होइन। भिजन चाहिँदैन कुनै सिस्टम।
अहिलेसम्म संसारमा कुनै पनि राष्ट्रले म यो गर्छु भनेर गरेको छैन, अटोमेटिकली भएको छ क्या। तपाईँको लाइफमा होस् मेरो लाइफमा अटोमेटिकली हुन्छ। त्यही भएर मात्र त्यो एउटा भिजनरी आइडिया भएको मान्छे चाहिएको छ, त्यो एउटा टाइम चाहिएको छ। हामी टाइमको प्रतीक्षामा छ। जुन दिन त्यो टाइम आउँछ त्यो दिन भएर छाड्छ कि टाइम नजिक छ क्या। 80 साल भनेको नजिक हो। अब 70 साल लाग्न थालिसक्यो, 3 वर्ष यत्रो त हामीले तपाईँको 60 50-60 वर्ष त कुर्यौँ भने 3 वर्ष कुर्न के गाह्रो त।